नेकपा माओवादी केन्द्रभित्र मूल नेतृत्वको अघि पछि गर्दै राजनीति गर्नेहरूलाई काका समूह भन्न थालिएको छ। तर यो काका समूह विस्थापित हुनुपर्ने नारालाई माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको निर्वाचनले सार्थक बनाएको छ। यसै साता सम्पन्न निर्वाचन विद्यार्थी नेताहरूका लागि भन्दा पनि पार्टीका शीर्ष नेताहरूलाई प्रतिष्ठाको लडाईँ बन्यो। यसअघि नेतै पछि प्यानल खडा गरेर माओवादी केन्द्र र उसका भ्रातृ संगठनहरूले आन्तरिक निर्वाचन गरेका थिएनन्। तर अखिल क्रान्तिकारीको यो निर्वाचनमा नेताहरूले गुटको अभ्यास गरेको स्पष्ट देखियो। शक्ति बस्नेतलाई अघि सारेर अध्यक्ष दाहालले गुटको नेतृत्व गर्नुभएको थियो। सोही गुटबाट अध्यक्षमा विजय प्रकाश सापकोटा निर्वाचित पनि हुनुभयो। तर पदाधिकारीमा भने उपमहासचिव जनार्दन शर्मा पक्ष हाबी भयो। 33 पदाधिकारी मध्ये महासचिव कोषाध्यक्ष सहित शर्मा निकटका 20 जना निर्वाचित भए। यसले पनि देखाउँछ दाहालको विकल्पमा शीर्ष नेताहरू पार्टीमा पकड बनाउन सक्रिय भएर लागेका छन्।
विद्यार्थीहरूमा बाउकाका समूहको वर्चस्व थियो। लोकतन्त्रको अभ्यास भन्नुपर्छ यसलाई, शक्ति समूह स्वार्थ समूह भन्दा पनि। तर कथित स्वार्थ समूहले जसरी हेडक्वार्टर भनेर तपाईँको चाहिँ नाम दुरुपयोग गर्न खोज्यो, त्यो चाहिँ मान्ने छैन।
विगतमा सुसुप्त रूपमा गुट निर्माणमा सक्रिय वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुनले पनि अखिल क्रान्तिकारीको निर्वाचनमा आआफ्ना उम्मेद्वार उठाएर गुटगत अभ्यास गरे। साथमा उनीहरूले आफू नेतृत्वमा आउन चाहेको पनि संकेत गरे। जनार्दन शर्मा र वर्षमान पुनले यसअघि पार्टी महासचिव बन्न चाहना राखे पनि दाहालले देव गुरुङलाई अघि बढाउनु भएको थियो। त्यसयता शर्माले खुलेरै एक गुटको नेतृत्व गरिरहँदा पुनले पनि अर्को महाधिवेशनको तयारी स्वरूप र शर्मालाई चुनौती दिन अर्को गुट विस्तार गरेको देखिन्छ। महासचिव देव गुरुङ र उपाध्यक्ष पम्फा भूषाल पनि गुटको अभ्यासमा रहे पनि उहाँहरू भने त्यति खुल्नु भएको छैन।
पार्टीको हिसाबले चाहिँ तपाईँको सामान्य चाहिँ पार्टी समर्थक शुभचिन्तकहरूको चाहिँ तपाईँ समर्थकहरूको चाहिँ सङ्गठन भएको हुनाले पार्टीको सहानुभूति हुने कुरा स्वाभाविक प्रक्रिया भइहाल्यो। तर पार्टीको विधिगत रूपले निर्णय गर्ने, पार्टीले कुनै नीतिगत निर्णय गर्ने, कुनै सङ्गठनात्मक खालको निर्णय गरेर चाहिँ जबस मोर्चाहरूमाथि चाहिँ यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने खालको प्र्याक्टिस चाहिँ होइन चाहिँ अहिलेको विधानअनुसार चाहिँ।
होइन, तर हामीले नै पार्टीले नै निर्णय गरेर प्रतिस्पर्धा गर्नुहोस्, जसले जित्नुहुन्छ त्यही अखिल क्रान्तिकारी भनेर दिएको पार्टीले बनाएको नीति अन्तर्गत आउनु भएको छ। सबै अखिल क्रान्तिकारी हो अनि सबै माओवादी पार्टीका भातृ सङ्गठनका नेताहरू हो र अझ विद्यार्थी त हाम्रो पार्टीका उत्तराधिकारी पनि हुन्।
पार्टीका दोस्रो तथा तेस्रो तहका नेताहरूले पछिल्लो समय दाहालको निरन्तर नेतृत्वको महत्वाकांक्षा, राजनीतिक एजेन्डा तथा अस्थिर चरित्र लगायतका विषयमा प्रश्न उठाउन थालिसकेका छन्। तर दाहालले भने पार्टीमा लोकतान्त्रिक पद्धति अवलम्बन गर्नुको सट्टा गुटलाई प्रश्रय दिन थाल्नु भएको छ। यसले माओवादी केन्द्रभित्र शक्तिका केन्द्रै केन्द्र जन्मिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।